नमस्ते, हामी रन विथ रोशनी टिम आज मुम्बईको लागि गइरहेको छौँ। हाम्रो ट्रेन चाहिँ बेलुका 11 बजी एनजिपीबाट छ अनि हामी 18 तारिक बम्बई पुग्दैछौँ। 19 तारिक र 20 तारिक रेस्ट गरेर 21 तारिक चाहिँ मुम्बई म्याराथन छ, जुन चाहिँ एसियाको सबभन्दा लार्जेस्ट रोड रनिङ इभेन्ट हो। त्यसमा हामी 32 जना छौँ यसपालि। 22 जना चाहिँ हामी रनर्सहरू हाफ म्याराथन र फुल म्याराथनको लागि है, 42 kilometer full marathon, half marathon 21 kilometer अनि सिनियर रनरहरू पनि हुनुहुन्छ 10 जना, जो चाहिँ ड्रिम रन 6 किलोमिटरको लागि गइराख्नु भएको छ। अनि उहाँहरूले चाहिँ हाम्रो रन विथ रोशनीको ब्यानर लिएर हिँड्नुहुनेछ है, जसमा चाहिँ सेलिब्रिटिजहरू पनि थुप्रै भइराखेको हुन्छ। अनि हाम्रो रन विथ रोशनीको ब्यानर चाहिँ छ we are Gorkhas proud to be Indian भन्ने कुरालाई त्यहाँनिर देखाइराखेको हुनेछौँ। अनि यो जुन चाहिँ हामीले 32 जना रनर्सहरू गएर मुम्बईमा म्याराथन गरिरहेको छौँ, यो चाहिँ हामी सबै एज अ श्रद्धाञ्जली है, ट्रिब्युट टु अब जति पनि हाम्रो गोर्खा शहीदहरू भए हिजो अस्तिको 105 दिनको स्ट्राइकमा उनीहरूप्रति श्रद्धाञ्जलीको स्वरूप हामी अर्पण गर्दैछौँ। अनि त्यहाँनिर मुम्बईमा हामीले थुप्रै इन्भिटेसनहरू पाइसकेका छौँ, स्कुलहरूमा गएर नानीहरूलाई पनि टक दिने, किनभने अस्ति अगस्तमा जब मुम्बई म्याराथनको रेजिस्ट्रेसन सुरु भएको थियो त्यस बेला यहाँनिर हामीलाई दार्जिलिङमा इन्टरनेट ब्यान भइरहेको थियो, स्ट्राइक भइरहेको थियो, रेजिस्ट्रेसन गर्नु धेरै नै मुस्किल परिरहेको थियो। दुईजना भाइ र बहिनी सेविका र हेमन्त रिम्बिकको भाइ र बहिनीहरूले चाहिँ रिम्बिकबाट 11 घन्टा हिँडेर कालिम्पोङमा आएर हामीलाई डकुमेन्ट्स दिएर चाहिँ हामीले रेजिस्ट्रेसन गरेको थियौँ। यो कुराहरू चाहिँ मैले बम्बईको साथीहरूसँग सेयर गर्दाखेरि मुम्बईको एउटा न्युज पेपरले पनि यो स्टोरी कभर गरिदिएको थियो है। त्यो स्टोरी पढेर नै थुप्रैले नै दार्जिलिङमा भएको स्ट्राइकहरू बारेमा पनि जानेका थिए। अनि उनी दुईजनालाई चाहिँ एउटा लिगल फर्मले त्यो स्टोरी पढेपछि नै स्पोन्सर गरिरहेको छ है। अनि हामीलाई यहाँनिर मुम्बई म्याराथन जानको लागि धेरैले नै सहयोग गरेको छ है। त्यसको निम्ति हामीले यहाँनिर लोकल्ली पनि दार्जिलिङ, कालिम्पोङ, खरसाङहरूबाट पनि धेरै सहयोग पाएको छौँ भने अल ओभर इन्डियाबाट पनि थुप्रै थुप्रै मानिसहरूले हामीलाई सहयोग गरेका छन्। उनीहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। अनि भर्खरै अस्ति एमवे पुलिस म्याराथन हुँदाखेरि सुपरिन्टेन्डेन्ट अफ पुलिस दार्जिलिङले पनि हाम्रो 5 जना रनर्सहरूलाई 12-12 हजार दिएर सहयोग गरेका छन्। उनीहरूले रेसिङ गर्ने राम्रो जुत्ता किन्नुहोस् भनेर है, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। अनि हामीलाई जतिले पनि अहिलेसम्म सहयोग गरिरहनु भएको छ है कालिम्पोङ, दार्जिलिङहरू सबैबाट उहाँहरूलाई धन्यवाद दिन्छौँ। अनि हाम्रो रनर्सहरूले यसरी नै गर्दै गएर अब रन विथ रोशनीको भिजनै छ कि इन्टरनेसनल म्याराथनमा लगेर जाने, अनि त्यसपछि ओलम्पिक म्याराथनसम्म पनि गोर्खाहरूलाई पुर्याएर इन्टरनेसनल मिडियाबाट चाहिँ we are Gorkhas proud to be Indian भन्ने म्यासेज चाहिँ हामीले के भन्छ सबैतिर सबैलाई बताउनुको लागि नै यो हामी यही भिजनमाथि काम गरिरहेको छौँ। अनि मुम्बई म्याराथनबाट नै चाहिँ क्वालिफाई गरेर चाहिँ हामीले कुनै पनि इन्टरनेसनल म्याराथन जान सक्छौँ है। मुम्बई म्याराथनमा क्वालिफाई हुनु, मुम्बई म्याराथनमा पुग्नु पनि पुग्न सक्ने सर्टिफिकेट दिन सक्ने म्याराथन यहाँ दार्जिलिङ र सिक्किममा कुनै पनि म्याराथन छैन। तर अब हाम्रो रन विथ रोशनीको टिमको गोर्खे रनर्सहरूको पर्फर्मेन्सहरू देखेर एभ्री इयर हाम्रो कालिम्पोङ म्याराथनको चाहिँ 6वटा सर्टिफिकेटहरू चाहिँ एक्सेप्ट भइरहेको छ है। नयाँ भाइ बहिनीहरू पनि छ, उनीहरू कालिम्पोङ आइपुगिसकेका छैनन्। उनीहरू सबै भेला भएर चाहिँ हामी यहाँबाट 4 बजी निक्लिँदैछौँ। अनि तपाईँले जतिले पनि सहयोग गर्नुभएको छ सबैलाई धन्यवाद। अनि तपाईँहरूको आशीर्वादले हाम्रो रनर्सहरूले बम्बईमा एकदमै राम्रो पर्फर्मेन्स गर्नु सक्छ भन्ने आशा गरिरहेको छौँ। धन्यवाद। प्रोग्राम इन्टरनेसनल ले चाहिँ अर्गनाइज गर्छ अनि मुम्बई म्याराथन मात्र चाहिँ International Association of Athletic Federation IAAF भन्छ, त्यो सर्टिफाइड रन इन्डियामा हुने चाहिँ मुम्बई म्याराथन मात्र हो। अरू कुनै पनि म्याराथनले IAAF certification पाएको छैन इन्डियामा। अन्त यो चाहिँ एसियाको सबभन्दा लाइक लार्जेस्ट रोड इभेन्ट है, रनिङ इभेन्ट हो।
रन विथ रोशनीबाट चाहिँ कतिजना जाँदैछ धावकहरू?
हामी रनर्सहरू चाहिँ 22 जना छौँ अनि सिनियर मेम्बर्सहरूले चाहिँ ड्रिम रनको लागि 6 किलोमिटरको लागि जाँदैछ। टोटलमा हामी 32 जना चाहिँ गइराखेको छौँ है। अनि टोटल त्यो रन मुम्बई म्याराथनमा पार्टिसिपेन्ट्सहरू चाहिँ 45,000 रनर्स हुन्छ। Full marathon, half marathon, dream run, senior citizen run, चारवटा इभेन्टमा गरेर चाहिँ 45,000 रनर्सहरू कुदिराखेको हुनुहुन्छ 21 जनवरीमा।
जुन धावकहरू छ उनीहरू सबै कालिम्पोङ र दार्जिलिङ दुइटा डिस्ट्रिक्टकै हो है।
हजुर, सिक्किमको पनि बहिनी थियो तर लास्ट मुमेन्टमा ऊ गइराखेको छैन है। इभन बिहारबाट एकजना विवेक कुमार भन्नेले कालिम्पोङ हाफ म्याराथनमा चाहिँ ऊ सेकेन्ड पोजिसनमा आएकोले गर्दाखेरि ऊ पनि डाइरेक्ट मुम्बई नै आउँदैछ। बिहारको भाइ पनि छ हामीसित। अनि।